भरत जंगमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँहरूलाई स्वागत छ। प्रत्येक शनिबार र मङ्गलबार 7:30 बजेदेखि कालो सूर्य कार्यक्रम यो टेलिभिजनमा हेर्दै आउनु भएको छ र हामी यो टेलिभिजनमा कालो सूर्य मार्फत तपाईहरु समक्ष देशमा चलेको समसामयिक अवस्था, राजनीतिक अवस्था, अनेक किसिमका सामाजिक कुरीतिहरू अथवा भ्रष्टाचारका कुराहरू, समाज भाँडिएका कुराहरू, राष्ट्र अहित भएका कुराहरू, राष्ट्रलाई हित गर्ने कुरा के कस्तो किसिमको छ तिनलाई समेटेर हामीले प्रत्येक दिन तपाईहरुको सामुन्ने म भरत जंगम उपस्थित हुने गरेको छु र यो लामो समयदेखि हामी गरिरहेका छौँ। यो मात्र के हो भने इन्फर्मेसन, तपाईहरुलाई सूचना गर्ने, तपाईहरुले नयाँ कुरोमा केही बोल्दिनँ, भएकै कुरा बोल्ने हो। तपाईहरुले बिर्सिसकेको कुरा, तपाईले सम्झन नसक्ने कुरा वा तपाईको नलेजमा नआएको कुरा मैले चाहिँ नि बताइदिने हुँ। र त्यसैले यही क्रममा आज म एउटा ठुलो समस्याले ग्रस्त भएको हाम्रो राष्ट्र, जनता र सरकार पनि त्यो समस्याग्रस्त भएको अवस्थामा के कसरी समस्याग्रस्त भयो, कति नोक्सान भयो र कसले फाइदा लिइरहेको छ भन्ने विषयमा आज म बोल्ने जमर्को गर्दैछु। त्यसको मूल पात्र हो एनसेल। एनसेल भनेको एउटा टेलिकम हो। एनसेल टेलिकम अहिले नेपालभरि सञ्चालित छ र मलाई लाग्छ त्यसको करिब 2 करोड ग्राहकहरू होलान्। 2 करोड ग्राहकले केही केही नगरे पनि 15-20 कल त डेली गर्छन्। अनि कति पैसा तिर्छन् त भन्दाखेरि एक कलको 2 रुपियाँ चाहन्छन्, अर्थात् 2 रुपियाँ 48 पैसा प्रति मिनट उनीहरूले तिर्छन्। बेला बेलामा यसले अनेक किसिमको प्याकेजहरू पनि ल्याउँछ, कुनै योजनाहरू पनि ल्याउँछ, कहिले 2 रुपियाँ गराइदिन्छ, कहिले 2.50, 1.50 गराए पनि केही दिनपछि फेरि मात्र 2.48, 2 रुपियाँ 48 पैसा पर मिनट चाहिँ नि लिने गरेको छ। त्यही किसिमको कम्पनी एनटिसी नेपाल टेलिकम, त्यसले भने आधामा गर्छ। हेर्नुहोस् त कत्रो फरक, एउटै देशमा एउटै ग्राहक, एउटै जनता, अनि मूल्यमा भने फरक। अनि सरकारले यस्तो ब्ल्याकमेल गर्न किन दियो? एनटिसी सरकारी हो त एनटिसी जतिमा मतलब के भने एनटिसीले ग्राहक सेवा पुर्याउँछ, उसले पनि त्यतिकै पुर्याउनु पर्छ, सरकार किन बोल्दैन? ठाडै कालो बजार। जस्तो एउटा चिनीको मूल्य 5 रुपियाँ निर्धारित मतलब के भने गरेको छ नेसनल ट्रेडिङले या मतलब कुनै खाद्य संस्थानले वा सरकारी निकायले, साल्ट ट्रेडिङले 5 रुपियाँमा मतलब के भने एउटा मतलब के भने मैले उदाहरणको लागि दिएको, मतलब के भने चिनी बेच्छ प्रति किलो 5 रुपियाँ या 50 रुपियाँ या 70 रुपियाँ या 80 रुपियाँ जति छ, त्यसको ठिक डबल चाहिँ नि अर्कोले बेच्यो भने ब्ल्याक मार्केट हुन्छ कि हुँदैन, कालो बजार हुन्छ कि हुँदैन? यो मैले नमुनाको लागि अथवा उदाहरणको लागि मात्रै तपाईँहरूलाई दिएको। सरकारले निर्धारित गरेको मूल्यभन्दा डबल लिएर अर्को कम्पनीले गर्छ भने त्यो पूर्ण कालोबजारी हो र कालोबजारी अन्तर्गत सरकारले कारबाही गर्न सक्नुपर्छ। जनता त ठगियो। अनि मतलब के जनताको चोइस अनुसार चाहिँ मतलब के कम्पनीमा जाने होइन, कम्पनीले आफ्नो ग्राहकलाई सेवा पुर्याए बापत लिने हो पैसा, तर निर्धारित पैसा लिने हो, निश्चित पैसा लिने हो, तर मन पर्दो लिन पाउँदैन। तर एनसेलले यति मतलब के बदमासी गरिरहेको छ, यति ठगी गरिरहेको छ, त्यो साध्य छैन। मैले धेरैचोटि बोलिसकेँ एनसेलको ठग। मैले त तपाईँको एनसेलको म करिब करिब 4-5 महिना मैले प्रयोग गरेर हेरेँ एनसेलको सिम। म धेरै घाटा परेपछि मैले भने कसमै खाइदिएँ, म भन्छु एनसेलको सिम जसले प्रयोग गर्छ त्यो ठगिएको छ। त्यस कारणले म चाहिँ गर्दैन, अरूलाई पनि के भन्छन् एनसेलको सिम प्रयोग नगर्नुहोस्, बरु अलिकति दुःख खानुहोस्, 2 दिन चाहिँ मतलब के भने दुःख खाएर केही फरक पर्दैन, किनभने एनटिसीले नै अहिले नेपालभरि चाहिँ मतलब के भने सेवा पुर्याएको छ। त्यस कारणले म भन्छु त्यो ठग कम्पनीको चाहिँ नि सिम प्रयोग गर्नुहोस् नगर्नुहोस् र एनटिसीकै प्रयोग गर्नुहोस् भन्ने पनि मेरो अनुरोध हो। र यसमा तपाईँलाई लाग्छ आजदेखि चाहिँ नि एनसेललाई छोडिदिनुहोस्, मैले जसरी छोडेँ र तपाईँले पनि छोडिदिनु हो भने तपाईँलाई नै फाइदा हुन्छ। जस्तो मतलब हो नि, 1 मिनटको एनसेलले 1 रुपैयाँ 54 पैसा, 2 रुपियाँ 54 पैसा चार्ज गर्छ भने ठिक्कै आधा 1 रुपियाँ 5 पैसा चाहिँ नि मतलब एनटिसीले गर्छ प्रिपेडमा है, पोस्टपेडमा अलिक बढी गर्छ। फेरि त्यसमा पनि मतलब कि स्किम हुन्छ एनटिसीको, 50 पैसामा पनि आउँछ आजकल। मतलब समय समयमा उसले चाहिँ स्किमहरू दिन्छ र पहिले नै प्रिपेड गरिदियो पैसा, त्यसपछि 50 पैसा उसले 20 मिनट, 25 मिनट, 50 मिनट, 100 मिनट, 800 मिनटसम्म उसले सेल गर्छ र त्यो सेल लिनु हो भने तपाईँले मतलब के भने सस्तोमा पाउनुहुन्छ, 50 पैसा पर कल अथवा पर मिनट। त त्यस्तै डाटा पनि अहिले एनटिसी भन्दा एनसेलले बडो सस्तो दिन्छ र त्यसमा चाहिँ नि मैले चाहिँ तपाईँलाई सिफारिस गरेँ, एनटिसी पूर्ण रूपले नेपाल सरकारको स्वामित्व भएको हो भने एनसेल कसको हो कसको हो थाहा नै छैन, यसको भन्ने पनि थाहा छैन। 80% सेयर आजियाटा भन्ने मलेसियाको कम्पनीले एउटा एनआरएन कम्पनी जो चाहिँ नि मतलब के भने स्पेक्टर लाइट भन्ने युकेको कम्पनी जसको मालिक नेपाली नै छन्, त्यही नेपाली नै भए पनि कम्पनी अमेरिकाको युकेको हो, युनाइटेड किङडम लन्डनको हो। त्यो स्पेक्टर त्यो मतलब के भने लाइटले 80% आजियाटा मलेसियाबाट किन्यो। कतिमा किन्यो त भने त्यतिखेर 56 अर्बको चाहिँ नि मतलब के 66 अर्बको मूल्याङ्कन थियो, 6 अर्बमा किन्यो। भनेपछि 60 अर्ब चाहिँ तपाईँको अन्डर टेबल पे गर्यो। त्यो 60 अर्ब अन्डर टेबल पे गर्दाखेरि त्यो बेच्ने मान्छेले इन्कम ट्याक्स तिर्नु परेन। हेर्नुहोस्, इन्कम ट्याक्स कति पर्छ भने कमसेकम पनि 20 अर्ब 25 अर्ब चाहिँ इन्कम ट्याक्स तिर्नु पर्थ्यो। त्यो इन्कम ट्याक्स बचाउनुको लागि लेनदेन 6 अर्बमा गर्यो, जबकि त्यही आजियाटाले 1 खर्ब 43 करोडमा 43 अर्बमा मतलब यो 2016 किनेको थियो। हेर्नुहोस् कत्रो फरक। 2016 भनेको 7 वर्ष अगाडि आजियाटा मलेसियाले यो चाहिँ एनसेलको जो सम्पत्ति छ त्यो 1 खर्ब 43 अर्बमा खरिदिएको थियो। अब त्यही कुरो 80%मा तपाईँ कति हुन्छ? ल नोक्सानै भयो अरे, तर त्यो 80% त 6 खर्बमा त हुँदैन, 6 अर्बमा त हुँदैन, प्रश्न छ। भनेपछि नेपाल सरकारसँग नै साँठगाँठ मिलाएर यहाँका चाहिँ नि ब्युरोक्राटसँग, यहाँका मन्त्रीहरूसँग, यहाँका राजनैतिक दलहरूसँग कुराकानी मिलाएर यो चाहिँ नि खरिद बिक्री नै बदमासी किसिमबाट चाहिँ अन्डर टेबल मनी दिएर लिएर 6 खर्बमा किनबेच भयो। त्यो भएपछि नेपाल सरकारले यसलाई नवीकरण नगर्ने भयो। नवीकरण मात्र होइन, त्यो स्वीकार्ने नस्वीकार्ने भयो। जस्तो यो के अरे स्पेक्टर लाइट भन्ने युके कम्पनीले किनेको अनुमति दिएन। त्यो अनुमति कसले दिनुपर्छ भने यो नियामक मतलब के भने निकाय छ, जो प्राधिकरण, टेलिकम प्राधिकरण छ, त्यो सरकारी नियन्त्रण कम्पनी हो, सरकारले नियन्त्रण गर्ने कम्पनी हो। त्यो कम्पनीले यो नयाँ खरिदलाई मान्यता दिएन, आजको मितिसम्म दिएको पनि छैन। र नयाँ कम्पनीले मान्यता नपाएपछि यसको नवीकरण पनि हुँदैन। अब यस्तो किसिमको त्यो अप्ठ्यारोमा परेको बेलामा फागुनको चाहिँ नि 6 गते यो मतलब के प्रचण्डजीको क्याबिनेटले के निर्णय गर्छ भने अब 5 वर्षपछि यो सम्पूर्ण सम्पत्ति दिन्छु भनेर भन्छ भने यसलाई नवीकरण गर्ने भनेपछि अन्डरस्ट्यान्डिङमा के राख्यो भने त्यो चाहिँ खरिद बिक्रीलाई मान्यता दिने भनिदियो। अब त्यो खरिद बिक्रीलाई मान्यता दिँदा सोझै आउने पैसा विदेशीलाई दिने र आफूले खाने चाँजो पाँजोमा यो सरकार बस्यो। र यो सरकारले आँखामा छारो मार्नको लागि, नेपाली जनताको छारो मार्नको लागि र के भन्यो भने अब यो 5 वर्षपछि हाम्रो यो सम्पूर्ण सम्पत्ति हामीलाई दिन्छ भने हामी चाहिँ नि नवीकरण गर्ने भन्ने बित्तिकै यता नवीकरण गर्ने भने नवीकरण गर्ने कुरा गर्यो, अर्कोतिर चाहिँ नि मात्र 6 अर्बमा जो लेनदेन भएको त्यो पनि स्वीकृति दिने भयो। भन्दाखेरि त नेपाली जनता ठगियो, राष्ट्र ठगियो, राष्ट्रिय कोष ठगियो। अब यतिखेर हामी चुप लाएर बस्ने? ल बताउनुहोस्, ल चुप लाग्यो भने चुप लाग्दिन्छु म, तर यो कुराको छानबिन हुनुपर्छ। यो अर्थ मन्त्रालयले गर्ने हो कि राजस्व अनुसन्धानले गर्ने हो कि अख्तियारले गर्ने हो कि कसले गर्ने? खै निकाय नै छैन। अब यो उजुरी कसले लिने, कसलाई दिने, अदालतमा जाउँ कि कता जाउँ? हेर्नु, यस्तो अप्ठ्यारो चाहिँ नि मतलब के अवस्था सिर्जना भएको छ। र ठाडो चाहिँ नि मतलब के भने एनटिसी भन्दा बढी पनि पैसा लिने एनसेल, अनि फेरि मतलब के भने एनसिएलले अनेक किसिमका चाहिँ टिकटप गरेर चाहिँ नेपाल सरकारलाई चाहिँ ट्याक्स नबुझाएर 70 अर्ब रुपियाँ पहिले पनि एकचोटि गोलमाल गरिसकेका छ। त्यसमा कसले कति कति खाए, अब त्यो पनि मतलब के भने एउटा हिसाब हेर्नै बाँकी छ। र अहिले आएर चाहिँ तपाईँको के अरे 6 अर्बमा लेनदेन भएको कुरा इन्डाइरेक्टली साइलेन्सली स्वीकृति दिने किसिमको मन्त्री परिषदले निर्णय गर्यो फागुनको 26 गते, 6 गते। र अहिले आएर यो भर्खरै चाहिँ नि गत हप्ता मन्त्री परिषदले के निर्णय गर्यो भने अब 5 वर्षपछि हुन्छ भने हामी चाहिँ गरौँला भनेपछि त यो त एकदम नराम्रो कुरा हो। यसलाई चुप लाएर बस्न सकिएन। र यो चाहिँ नि मतलब के भने सबैको चासोको विषय हो। नेपाल सरकारको 1 रुपियाँ पनि मतलब आम्दानीलाई यदि यिनीहरूले चाहिँ मास्न खोज्छन् भने यो ठाडो भ्रष्टाचार हो। यहाँ त 1 रुपियाँको कुरा होइन, अर्बौँ अर्बको कुरा छ। 66 अर्बको मतलब के मूल्य पर्ने चिज 6 अर्बमा किनबेच भएको छ। फेरि किनबेच गर्ने पनि को छ भने नेपाली मान्छे जो चाहिँ नि मतलब के भने बेलायतमा बस्छन् र तिनले चाहिँ नि तिनी फेरि एकदम राम्रो मान्छे, नाम चलेको मान्छेको चाहिँ नि मतलब छोरा हुन्। ईश्वरलाल मतलब के भने आचार्य भने डाक्टर थिए, बडो राम्रो समाजसेवी हुन्, उनी एकदम फिजिसियन, सबैलाई थाहा छ। त्यस्तो राम्रो मान्छेको छोरा चाहिँ नि मतलब के भने यो सतीश लाल आचार्य चाहिँ नि यो चाँजो पाँजोमा अरबौँ रुपियाँ कमाउनेमा यिनी चाहिँ देखा परेका छन्। र अब यिनले चाहिँ नि मतलब के भने आफ्नो श्रीमती फेरि कस्तो अचम्म गरे, आफू चाहिँ नि 80% लिने एक्सपेक्ट्रो मतलब लाइट युकेबाट को कम्पनीबाट, अनि आफ्नै श्रीमतीलाई चाहिँ नि सुनिभेता भन्ने एउटा भेन्चर भन्ने कम्पनी खडा गरेर 20% चाहिँ आफ्नो श्रीमती जो नेपाली नागरिक। हेर्नुहोस् है, एउटा मान्छे लोग्ने विदेशी, किनभने त्यो मतलब एनआरएनको सदस्य भएको हुनाले विदेशी भए, एउटा चाहिँ नेपाली, एउटाले 80% एउटा कम्पनीको नाममा किन्ने, एउटाले 20% भन्दाखेरि यो सम्पूर्ण चाहिँ मतलब के हो भने एनसेल अहिले यो के अरे सतीश लाल आचार्यको पोल्टोमा आयो। अब यसमा कसले कसले कति खायो, कसले कसले के गर्यो र यो चाहिँ नि मतलब के भने आजिएटालाई बिना चाहिँ नि मतलब के भने इन्कम ट्याक्स त्यो पैसा कसरी पठाइयो, यदि अन्डर टेबल त अन्डर टेबल मनी भयो, कसले तिर्यो भने यही चाहिँ नि आचार्यले। त आचार्यले 60 अर्ब रुपियाँ कसरी तिरे त त्यो कुरो नेपाल सरकारले खोज्नुपर्छ, के अरे राष्ट्र बैङ्कले पनि खोज्नुपर्छ र हामीले पनि खोज्नुपर्छ। र त्यो चाहिँ नि मतलब अन्डर टेबल गएको हुनाले त्यसबाट आएको इन्कम ट्याक्स पनि तपाईँको चाहिँ नि मतलब के भने हामी नेपालीले नेपाली कोषमा आउने कुरा हो, त्यो चाहिँ नि आएन। यही दुःख लाग्दो कुरा हो। त्यसैले यो एनसिएलले यति चाहिँ नि मतलब के भने किसिमबाट नेपाललाई शोषण गरेको छ। एनसिएलको शोषणको त कुरा छोडिदिनुहोस् न, तपाईँहरूलाई पनि थाहा छ। मैले त अघि नै भने, मैले त त्यसको सिमै युज गर्न छोडिदिएँ र म अरूलाई पनि अनुरोध गर्छु सिम छोडिदिनुहोस्। यहाँ त तपाईँको लाटाहरू अथवा अनपढहरू, अशिक्षितहरू गाउँ गाउँमा सबैले एनसिएल लिन्छन्। अब एनसिएलमा के गर्छ भने तपाईँ 7 दिनको लागि चाहिँ मतलब के भने प्याकेजमा चाहिँ नि गर्न सक्नुहुन्छ 1 मिनटको 1 रुपियाँमा भनेर भनिदियो। अनि उनीहरू गर्न थाल्छन्, गर्न थाल्दा थाल्दै तपाईँको उनीहरूलाई थाहा नै हुँदैन, प्याकेज चाहिँ नि मतलब के भने परिवर्तन गर्छन्। अब त्यो सूचना पनि गर्दैन, अनि फटाफट 2 रुपियाँ 2.5 रुपियाँ काट्न थाले, अनि पैसा छैन। पैसा छैन भने के गर्ने त भन्दाखेरि ल तिमीहरू चाहिँ मतलब पैसा छैन भने हामीसँग ऋण लिऊ, हामी तपाईँलाई ऋण दिन्छौँ। कति रुपियाँ दिन्छौँ भने 20 रुपियाँ दिन्छौँ। त्यो 20 रुपियाँ ऋण चाहिँ नि मतलब के भने प्रवाह गर्छ एनसेलले, कसलाई भने ग्राहकलाई। अनि ग्राहकले त पैसा त फेरि 20 रुपियाँ त दुई दिनमा अथवा एक दिनमा सकिहाल्छ। भोलिपल्ट गएर त 100 रुपियाँ 200 रुपियाँ राख्नु पऱ्यो। सबभन्दा पहिले उसले के गर्छ त्यो 20 रुपियाँको चाहिँ 2% 2 रुपियाँ ब्याज भनेपछि 10% ब्याज समेत 22 रुपियाँ कट्टा गरेर अनि मात्रै अर्को चाहिँ नि के अरे 78 रुपियाँ चाहिँ नि काममा लगाउँछ भने यसरी दिन दहाडे एक दिनको 10% ब्याज यदि चाहिँ नि मतलब के भने सरकार जनताबाट शोषण गरेको छ भने के त्यो मिटर ब्याज भन्न कम हो? कारवाही गर्नु पर्दैन। आज मिटर ब्याजी भनेर चाहिँ नि सबैलाई कारवाही गर्ने, अनि यसरी घुमाएर चाहिँ नि मतलब के भने कम्प्युटरबाट पैसा चाहिँ नि मतलब शोषण गर्दाखेरि जनताको शोषण गर्ने, जनताले सरकारले नबुझ्ने भने कस्तो किसिमको यो सरकार हो? अब भन्नुहोस् त, एक दिनमा सैकडा 10 आउँछ भने 365 दिनमा कति पर्सेन्ट आयो? 700% भने 700 चाहिँ तपाईँको चाहिँ नि मतलब के भने 7000% आउनखेरि मतलब के भने भन्नुहोस् कति चाहिँ नि मतलब शोषण भयो होला। त्यो पनि 2 करोड ग्राहकबाट। एक एकवटा चाहिँ तपाईँ ग्राहकलाई बोल्नै सक्नुहुन्न, लाख ग्राहक भए त एउटा हुन्छ, 2 करोड ग्राहक छ उसको। त भने यसरी ठाडै चाहिँ नि मतलब के भने अनपढ र मतलब के भने अशिक्षित र गरिब जनताको हातमा भएको मोबाइलद्वारा जुन किसिमको एनसेलले ठगी कार्य सुरु गरेको छ त्यो ठगी पूर्ण रूपमा बन्द हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। यसका लागि कसैले मसँग बुझ्न आउनु सक्नुहुन्छ भने मैले जानेको कुरा, बुझेको कुरा म तपाईँहरूलाई बुझाउन तयार छु। त्यसमा तपाईँको अख्तियारमा पनि तपाईँहरू उजुर लिएर जान सक्नुहुन्छ र यसमा चाहिँ सरकारलाई पनि सतर्क गराउन सक्नुहुन्छ। तर के गर्नु, सरकारलाई त थाहा नै छ। थाहा हुँदा हुँदै उसले के भन्छ भने 25 वर्षपछि आफ्नो सम्पत्ति आउने कुरा पनि उसले शर्त राखेर चाहिँ मतलब मन्त्री परिषद निर्णय गरेर जनतालाई धोका दिइरहेछ सरकारले। अब जनताले चाहिँ धोका दिएको कुरो, जनतालाई धोका दिएको कुरो जनतालाई थाहा नै छैन। त्यसैले पनि मैले यो बोल्नुपर्ने अवस्था आयो। त्यस कारणले यो चाहिँ नि एनसेलको ज्यादती, एनसेलको मनपर्दो चाहिँ नि मतलब के भने अर्थतन्त्रमा भएको मनपर्दो नग्ननाचलाई चाहिँ नि मतलब के भने हामीले चाँडो चाहिँ मतलब के भने नियन्त्रणमा ल्याएनौँ भने हाम्रो धेरै पैसाहरू शोषण हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई थाहा छ अरबौँ रुपियाँ चाहिँ मतलब के भनेदेखि एनसेलले चाहिँ मतलब मुनाफा भनेर लगेको छ र त्यो पनि हार्ड करेन्सीमा। त्यसैले यसलाई चाहिँ मतलब के भने हामीले के अरे उ नै गर्नुपर्छ, नियन्त्रण गर्नै पर्छ। होइन त पनि एनसेलले हामीलाई धेरै नै मतलब के भने शोषण गर्छ भन्ने कुरा। अझ 5 वर्ष एनसेलको टाइम छ, अझ 5 वर्ष बढी शोषण गर्छ भन्ने कुरा पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। अब यो के अरे मन्त्री परिषदको जो निर्णय छ त्यो मन्त्री परिषदको निर्णय चाहिँ नि मतलब के भने नै छलकपटपूर्ण छ भन्ने कुराको जानकारी दिन पनि मैले आज यो प्रोग्रामलाई चाहिँ नि ल्याएको हुँ। र यो मन्त्री परिषदको सबै निर्णयहरू राम्रा हुन्थे, हुनुपर्छ भन्ने यो हाम्रो सर्वमान्य चाहिँ नि सिद्धान्त हो। तर यही चाहिँ नि मतलब के भने मन्त्री परिषदले नै हामीलाई झुक्क्याउने, हाम्रो चाहिँ सरकारी ढुकुटीलाई छली गर्ने, छल गर्ने कामहरू भइराखेको छ। त्यसमा बडो दुःखपूर्ण छ। हेर्नुहोस्, यति दुःख लाग्छ यो कुरो मैले बोल्दाखेरि कतिले सुन्ने, अनि मेरा मतलब के जो दर्शकहरू हुनुहुन्छ उहाँले कति बुझ्ने, अनि बुझेर के गर्ने, कहाँ गएर उजुर गर्ने। एउटै कुरो के ज्यादै रिस उठ्यो भने त्यो एनसेलको चाहिँ मतलब के सिम फाल्ने बाहेक अरू केही उपाय छैन मेरो यो कार्यक्रमपछि। तर तपाईँहरूको पनि यो देश हो, तपाईँहरूको पनि सम्पत्ति हो। तपाईँलाई मतलब तपाईँको दाजु, तपाईँको भाइ, हाम्रो नेपाली भाइहरूलाई पूर्ण रूपमा चाहिँ शोषण भइरहेको छ, नजानिने किसिमबाट, नथाहा पाउने किसिमबाट शोषण भइरहेछ। त्यसबाट हामी उन्मुक्ति पाउनुपर्छ भन्ने पनि मेरो भनाइ हो। किनभने कसरी शोषण हुन्छ भने अब केन्द्रमा चाहिँ कम्प्युटरमा उनीहरूको चाहिँ हिसाब हुन्छ, केन्द्रको चाहिँ कम्प्युटरले चाहिँ ब्रेक गरिदिन्छ, त्यसैमा चाहिँ हामीले मान्यता पाउन उजुर गर्ने ठाउँै छैन, कहाँ गएर उजुर गर्ने। अब उसको चाहिँ कल सेन्टर छ, उसको कल सेन्टरलाई गएर भन्दा उसले बुझ्दैन। त भने यस्तो किसिमको चाहिँ मतलब के भने अवस्था सिर्जना गरेर दिन दहाडै लुट चलाइरहेको छ एनसेलको मतलब टेलिकमबाट। र त्यसैले यसलाई चाहिँ मतलब के भने सरकारले बन्द गर्नुपर्छ भन्ने पनि हाम्रो जोरदार हो। अब नवीकरणको लागि सरकारले एउटा तासको पत्ता फालेको छ कि यदि 5 वर्षपछि पनि अब यो सम्पत्ति हाम्रो हातमा आउँछ भने हामी दिन्छौँ भनेपछि त्यो त स्वतः चाहिँ नि 25 वर्षपछि त दिन्छ भन्ने कुरा त हामीलाई नै थाहा छ, एग्रिमेन्टमै छ। अहिले 20 वर्ष पुगिसक्यो, 2016मा चाहिँ सुरु भएको चाहिँ 2004मा सुरु भएको, आज 24 हुँदाखेरि 20 वर्ष भयो। अब 5 वर्ष मतलब के हो भने एनसेलका सम्पूर्ण सम्पत्ति नेपाल सरकारको आफ्नै हुन्छ भने किन फेरि अहिले चाहिँ नि मतलब के भने यो मङ्सिरको चाहिँ नि फागुनको 6 गते नेपाल सरकारको मन्त्री परिषदले निर्णय गर्यो। त्यो एकदम चाहिँ शङ्कास्पद छ। यसमा अदालतले पनि विचार गर्नुपर्छ। अदालतलाई त विचार गर्न हामीले मुद्दा दायर गर्नुपर्छ, अदालत विचार गर्न कानुनविदहरूले विचार गर्नुपर्यो, अख्तियारले विचार गर्नुपर्यो र यहाँका जिम्मेवार व्यक्तिहरूले विचार गर्नुपर्यो र राष्ट्र राष्ट्रियतालाई मान्यता दिने, मान्ने र चिन्तित हुने चिन्तकहरू, सचेत नागरिकहरूले मतलब विचार गर्नुपर्यो कि अब यो कसरी चाहिँ नियन्त्रणमा लिने। एनसेलको यो चाहिँ मतलब के भने प्रकरणलाई अथवा एनसेल चाहिँ नवीकरण गर्ने प्रकरणलाई जुन किसिमबाट सजिलोसँगले हामीलाई झुक्क्याउने हिसाबबाट सरकारले निर्णय गरेको छ, त्यसलाई कसरी चाहिँ मतलब के भने नियन्त्रण गर्ने भन्नेतर्फ बडा चिन्ताको विषय भएको हुनाले आज स्पेसल यो चाहिँ मतलब के भने मैले यो प्रोग्रामलाई एनसेल केन्द्रित गरेर चाहिँ मतलब बोलेको हुँ। कालो सूर्य यस्तै किसिमका घोटालाहरू, यस्तै बदमासीहरूलाई उजागर गर्ने काम गर्छ। त्यसैले म सम्पूर्ण दर्शक महानुभावहरू र सचेत नागरिकहरूलाई मेरो तर्फबाट के अनुरोध छ भने तपाईँहरूले यसलाई अलि गम्भीरताका साथ विचार गरिदिनुहोस्। एउटै मान्छेको चाहिँ नि लोग्ने 80%मा पस्ने, अनि श्रीमती 20%मा पस्ने, अनि चाहिँ नि मतलब के भने सरकारले लिनुपर्ने करबाट सरकार विमुख हुने, अनि त्यसलाई फेरि मतलब मन्त्री परिषदले सपोर्ट गर्ने, अनि भनेपछि तपाईँ आफै विचार गर्नुहोस् यहाँ कति अर्ब रुपियाँको खेलमेल भएको रहेछ, कति अर्ब चाहिँ नि खाने पिउने गरेछन् यो के अरे राजनीतिक पार्टीहरूले या ओहदामा बस्ने चाहिँ पदाधिकारीहरूले। यसलाई चाहिँ नि मतलब के भने बडो गम्भीरताका साथ हरेक नेपालीले लिनुपर्छ भन्ने मेरो आग्रह हो। त्यसैले यो आजियाटा त 2016मा मात्रै आएको हो, त्यो पनि थाहा छ तपाईँलाई। 16 भनेको आज 8 वर्ष हो। यो आजियाटा के अरे मलेसियाको आजियाटा भन्ने चाहिँ नि कम्पनी चाहिँ नि 2016मा आएको। त्यतिखेर 1 खर्ब 43 करोड रुपियाँ दिएर उसले आफ्नो सेयर किनेको थियो। तर त्यही 1 खर्ब 43 अर्ब रुपियाँले किनेको सेयर 6 अर्बमा बेच्दा हामी हेरेछौँ। अनि हामी के खालका मान्छे हौँ? सरकार कस्तो किसिमको हो? 1 खर्ब र 43 करोड र 6 खर्बमा कति फरक हुन्छ र कसरी फरक भयो? किन घाटा खायो उसले? घाटा खाएको छ भने कसो कसरी घाटा खायो त्यो पनि देखाइदिनु पर्यो। र त्यसमा कुनै किसिमको छानबिन पनि छैन र लुट जताबाट पनि मतलब के भने सरकारमा आउने पैसाको लुट भइरहेको छ। अनि हामी बोल्ने मान्छेको मतलब के भने एउटा भनौँ न कुनै किसिमको भ्यालु छैन, हाम्रो बोलीको भ्यालु छैन, बुझ्ने मान्छे छैन, कतै चाहिँ मतलब उजुर गर्ने ठाउँ छैन। जति पनि जे गर्दा पनि हामी यो नाङ्गो नाच गर्दा पनि हामी मूक दर्शक भएर हेर्नुपर्छ भन्ने पनि मतलब के भने भएको हुँदा हामी अति नै दुखित छौँ यस मामलामा। त्यसैले एनसेल प्रकरणलाई जुन किसिमबाट मन्त्री परिषदले एउटा सहज रूपमा नवीकरण गर्नको लागि यो फागुनको 6 गते जो मन्त्री परिषदबाट पास गर्यो, त्यो चाहिँ दिन दहाडे नेपाली जनतालाई झुक्क्याएकै हो, नेपाली जनता गुमराह पारेकै हो, नेपाली जनताको चाहिँ मतलब के भनेदेखि एउटा आशामा तुषारापात पनि गरेको हो र नेपाली जनतालाई मतलब के भने ठगेको पनि हो भन्ने पनि मतलब के भने म एकचोटि दर्शकहरूलाई बताउन चाहन्छु। र यो 6 गतेको डरलाग्दो चाहिँ नि मन्त्री परिषदको निर्णयलाई फेरि विचार गर्न सकिन्छ कि भन्ने पनि तपाईँहरूले विचार गर्नुहोस्। तपाईँहरू हेर्ने मध्येमा मन्त्रीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि लाज हुनुपर्छ। कसरी चाहिँ नि मतलब के भने त्यत्रो एक खर्ब त 43 करोडले किनेको चाहिँ नि आजियाटियाले 6 अर्बमा बेच्दा पनि तपाईँहरू नवीकरण गर्नको लागि तयार हुनुहुन्छ र चाहिँ तपाईँको नियामक निकायले अहिलेसम्म नवीकरण गरेको छैन र खरिद बिक्रीलाई पनि साथ दिएको छैन। अहिलेसम्म खरिद बिक्रीलाई सदर गरेको छैन। जबसम्म खरिद बिक्रीलाई सदर गर्दैन, अर्थात् त्यो चाहिँ तपाईँको चाहिँ नि आजियाटाबाट लिएको चाहिँ 6 अर्बको खरिद बिक्री जो चाहिँ 80% चाहिँ नि सतीशलाल श्रेष्ठले, सतीशलाल आचार्यले र 20% उहाँका श्रीमतीले जो चाहिँ नि सेयर लिए, त्यो अहिलेसम्म स्वीकृति भएको छैन र स्वीकृति हुन्छ भन्ने कुराको सङ्केत चाहिँ त आइसक्यो, तर स्वीकृति कुनै हालतै हुनु हुँदैन। यो रेकर्ड रहन्छ, यसलाई रेकर्ड राखेर हामीले चाहिँ मतलब के भने पछिका सरकारले यसलाई चाहिँ नि उधिन्नुपर्छ। यदि यसले नवीकरण गर्यो या यो लेनदेनमा स्वीकृति दियो भने पनि आजका स्वीकृति दिने मन्त्री, प्रधानमन्त्री र नियामक निकायका प्रमुख र अहिलेका पदाधिकारीहरू ती सबै चाहिँ मतलब के भने यो उसको कारबाहीको भागी छन्। जस्तो ललिता निवास तपाईँको धेरै अगाडि लेनदेन भएर गरे तापनि त्यो ललिता निवासको केस उल्टियो र ललिता निवासको कारबाही मान्छे धेरै परेका छन्। त्यस्तै यो यही भुटानी शरणार्थी जस्तै हो यो केस पनि। यो चाहिँ मतलब के भने कम्पनीसँग सम्बन्धित भए पनि सरकारको चाहिँ ठाडै चाहिँ सरकारलाई चाहिँ अहित हुने कार्य गरेको हुनाले यो ललिता निवास वा भुटानी शरणार्थी भन्दा कम काण्ड होइन। र यो एनसेल चाहिँ नि खरिद काण्ड, एनसेलको चाहिँ मतलब के नवीकरण काण्ड चाहिँ काण्डकै रूपमा चाहिँ हामीले लिनुपर्छ भन्ने मैले विश्वास लिएको छु। अब यस्तै किसिमको फेरि विषय लिएर हामी पछि पनि उपस्थित हुन्छौँ। हाम्रो काम के हो भने जनतालाई सजग गराउनु र वास्तविकताको बोध गराउने हो र कालो सूर्यले यस्तै काम गर्दै आएको छ र भोलि पनि तपाईँहरूको साथमा यस्तो किसिमको चाहिँ समस्या लिएर हामी आउँछौँ भन्ने वादा गर्दै म भरत जङ्गम कालो सूर्यबाट बिदा चाहन्छु। नमस्कार।